टाइम ट्राभलमा एउटा कन्सेप्ट आउँछ, टाइम स्लिप, जसको अर्थ हुन्छ समयमा चिप्लिनु। टाइम स्लिप त्यो घटना हो जसमा कुनै व्यक्ति अचानक केही समयको लागि पास्ट वा फ्युचरमा टाइम ट्राभल गरेर जान्छ र केही समयपछि फेरि आफ्नो युगमा फर्किन्छ। टाइम स्लिपको यो घटना युनिभर्समा कुनै ग्लिचको कारण स्वतः आफै घट्छ। धेरै मानिसहरूले दावी गर्छन् कि उनीहरूले आफ्नो जीवनमा कुनै न कुनै समयमा टाइम स्लिपको यो घटना अनुभव गरेका छन्। साथीहरू, यस भिडियोमा म तपाईलाई टाइम स्लिपको यस्तो दुईवटा घटनाहरूको बारेमा बताउन जाँदैछु जसले तपाईको होस उडाइदिनेछ। सो सुरु गरौँ। पहिलो घटना छ युक्रेनबाट। सन् 2006 मा युक्रेनको राजधानी किइभको एउटा सडकमा एक व्यक्ति अत्यन्तै कन्फ्युज्ड अवस्थामा उभिरहेको थियो। उसले चारैतर्फ यसरी हेरिरहेको थियो मानौ उसले त्यो ठाउँलाई पहिलेदेखि नै चिन्थ्यो, तर अब त्यो परिवर्तन भइसकेको छ। उक्त व्यक्ति पुरानो युगको लुगामा थियो। उसको घाँटीमा एउटा पुरानो युगको क्यामेरा पनि थियो। मानिसहरूले त्यो व्यक्तिलाई पागल ठानिरहेका थिए। त्यतिकैमा त्यहाँ प्रहरी आइपुग्यो र त्यो व्यक्तिसँग कुराकानी गर्न थाले। त्यही कन्भर्सेसनमा त्यो व्यक्तिले आफ्नो नाम सर्गेई पोनोमारेन्को बतायो। प्रहरीले त्यो व्यक्तिको आइडी माग्यो। जब उनीहरूले उसको आइडी हेरे, सबैजना अचम्मित भए। वास्तवमा त्यो आइडी एउटा यस्तो देशले इस्यु गरेको थियो जुन अब अस्तित्वमै छैन। त्यो आइडी सोभियत युनियनले इस्यु गरेको थियो। जस्तो कि हामी सबैलाई थाहा छ, युक्रेन पहिला सोभियत युनियनको नै भाग थियो र सोभियत युनियन पछि गएर टुक्रिएर विभिन्न देशहरूमा विभाजित भयो। र जब यो घटना भएको थियो त्यति बेला सोभियत युनियन टुक्रेको लगभग 20 वर्ष बितिसकेको थियो। प्रहरीलाई अचम्म यो कुराको थियो कि जुन व्यक्ति उनीहरूको अगाडि उभिएको छ त्यसको उमेर लगभग 20 देखि 25 वर्षभित्र थियो, बट उसको आइडीमा उसको जन्ममिति 1932 लेखिएको थियो। त्यस आइडी अनुसार त्यो व्यक्तिको उमेर 74 वर्ष हुनुपर्ने थियो, तर त्यो त एउटा जवान केटा थियो र त्यो आइडीमा जुन फोटो थियो त्यो पनि त्यही व्यक्तिको थियो र त्यसमा लगाइएको छाप सोभियत युनियनको समयको थियो। प्रहरीले केही पनि बुझ्न सकेन। तब उनीहरूले सर्गेईलाई सोधे, आजको डेट कति हो? तब सर्गेईले बतायो कि आज 23 अप्रिल 1958 हो।